नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ फिचर, नयाँ नयाँ अपडेटमा त गाह्रो पो हुँदो रहेछ बुढेसकालमा त। ल हुन्छ, अब आउनुहोस् हामी आजको हाम्रो हिलिङ स्कुलमा हजुरहरू सबैजनालाई स्वागत छ। हामी बिहिबारको सङ्गतिमा इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट साँझको सङ्गतिमा छौँ प्रियहरू, अनि हामी हिलिङ स्कुलमा छौँ है आज पनि। यहाँनिर मैले हजुरहरूलाई हामी निको पार्न र निको हुनलाई, हिलिङ स्कुल भनेको प्राय हामी निको हुने र निको पार्ने नै बारेमा सिक्छौँ, किनभने हामी पहिला आफू निको हुने, अरूलाई कसरी निको पार्ने है, त्यसको बारेमा सिक्नको लागि आफू पनि मानसिक रूपमा, फिजिकल रूपमा, मेन्टली रूपमा, आत्मिक रूपमा तयारी हुनुपर्छ। निको पार्ने मान्छे पनि तयार रेडी पोजिसनमा हुन पर्यो, निको हुने मान लागेको मान्छे पनि रेडी पोजिसनमा हुनुपर्छ है। र यो स्कुलको सञ्चालन गर्नुभन्दा अगाडि हामी परमेश्वरसँग जोडिनु पर्ने हुन्छ पवित्र आत्मामा। त्योभन्दा अगाडि म हजुरहरूलाई वर्सिपमा जानुभन्दा अगाडि मैले केही वचनको खण्डहरू ल्याएको छु। हामी पनि नयाँ हुनुपर्ने कुराहरू क्या, पवित्र जीवन जिउने। हामी मेन्टली रूपमा पनि हामी बिरामी छ भने त हामीले अरूलाई हिल गर्न सक्दैनौँ। फिजिकल्ली त हामी स्वस्थ भए पनि हामी हिल गर्छौँ नि। कोही कोही मान्छे चाहिँ मानसिक रूपमा बिरामी हुन्छ, थाहा पाउँदैन भित्रबाट मान्छेले। यो मान्छे हेर्दा त सधैँ छ, कसैले बिरामी भन्दैन, तर भित्रबाट ऊ चाहिँ बिरामी हुन्छ प्रियहरू। यहाँनिर दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ, तिनीहरूको ओठले झमेला ल्याउने कुरा गर्दछ। कोही कोही परिवारको सदस्यहरू मान्छेको जीवनमा तपाईँले आफ्नो आफ्नो घर घरानामा हेर्नुभयो भने एउटा न एउटा खडुस मान्छे भेटिन्छ हाम्रो खानदानहरूमा, सबैको खानदानमा हुन्छ त्यस्तो। त्यो एउटा त्यो चाहिँ के हो त, त्यो मान्छे बिरामी हो प्रियहरू। सबैको फ्यामिलीहरूमा हुँदो रहेछ त्यस्तो खडुसीहरू है, खानदानमै हुँदो रहेछ एउटा एउटा। तिनीहरूलाई चाहिँ हामीले त्यो मान्छे त्यस्तो छ भन्ने थाहा पाएपछि एउटा सध्य मान्छेहरूले चाहिँ तिनीहरूलाई डाहा गर्न नमिल्दो रहेछ। हामी एउटा नर्मल मान्छे, एज अ बिरामी होइन, हामी सध्य मान्छेले दुष्ट मान्छेलाई डाहा गर्न मिल्दैन, त्यसको सङ्गत पनि गर्न मिल्दैन। बरु टाढैबाट यसो दर्शन गर्यो, जयमसी गर्यो, साइड लाग्नु नै राम्रो हुँदो रहेछ। किनभने तिनीहरूको हृदयले के गर्छ त, जहिले पनि उपद्रव रचेर बस्दो रहेछ। त्यसले कुरा बोल्ने बित्तिकै त्यसको ओठले के गर्दो रहेछ, झमेला ल्याउने कुरा गर्दो रहेछ। मिल्ने कुरा होइन, बिगार्ने कुराहरू ल्याउँदो रहेछ। मिलाउने भन्दा पनि बिगार्न जस्तो हुँदो रहेछ। हो, तिनीहरू पनि के हुन्छन्, एक किसिमको मानसिक बिरामीहरू हुन्छन्। एउटा मेन्टल्ली रूपमा, आत्मिक रूपमा बिरामी मान्छे त्यस्तो हुन्छ। र अब हामीले जे कुराको लागि पनि आफैलाई तयारी गर्नको लागि एउटा जसरी बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ। एउटा सानो कटेरो घर बनाउनलाई पनि के चाहिन्छ त, ज्ञान, बुद्धि, विवेक चाहिन्छ। एउटा बुद्धि नभएको मान्छेले घर कसरी बनाउन सक्छ, होइन र? पैसालाई पनि हिसाब किताब क्लियर गर्नलाई पनि बुद्धि चाहिन्छ। त्यही भएर बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ। कुनै पनि घर, आत्मिक घर होस्, शारीरिक घर होस्, भौतिक घर होस्, त्यो चाहिँ पैसाले मात्रै बन्ने होइन, बुद्धिले बनिन्छ। बुद्धि, ज्ञान, बुद्धि, बुद्धिले बनाइन्छ। सुझबुझले मात्र के हुन्छ, स्थापित हुन्छ। हाम्रो घर, यो पनि घर हो, हाम्रो शरीर पनि एउटा घर हो, आत्माको घर, मन्दिर हो। योलाई चाहिँ नयाँ घर स्थापित गर्नलाई, परमेश्वरलाई राख्नलाई पनि के चाहिन्छ, बुद्धि चाहिन्छ, डर चाहिन्छ, परमेश्वरको भय चाहिन्छ। अनि हामी सुझबुझ, समझदारीले गर्दाखेरि परमेश्वरलाई हामी आफ्नो हृदयको सिंहासनमा राख्न सक्छौँ। जब हामी परमेश्वरलाई राख्न थाल्छौँ, हाम्रो के हुन्छ, ज्ञानद्वारा कोठाहरू उत्कृष्ट सुन्दर थोकहरूले भरिभरा हुन्छ। हाम्रो हृदयको कोठाहरू पनि के हुन्छ त, परमेश्वरलाई हामीले हृदयमा सिंहासनमा राख्न थालेपछि हामी चाहिँ ज्ञान बुद्धिहरूले भरिन्छौँ, उत्कृष्ट उत्कृष्ट वरदानहरूले भरिन्छौँ, स्वस्थ हुन थाल्छौँ, स्माइल गर्न थाल्छौँ, उत्कृष्ट वरदानहरू हुन्छ हामीसँग। हामी त एउटा प्याकेज भएर आउँछौँ, एउटा प्याकेज।
मान्छेको नमुना मात्रै होइन, हामी एउटा बृहत एउटा प्याकेज हुन्छ, डक्टर जस्तो हुन्छ हामी, अरूलाई निको पार्न सक्ने, अरूलाई काउन्सिलिङ दिन सक्ने, अरूलाई चाहिँ प्रार्थना गर्न सक्ने, मध्यस्थता गर्न सक्ने, हिल गर्न सक्ने, होइन, उचाल्न सक्ने, निराशमा भइरहेको मान्छेलाई हँसाउन सक्ने कमेडियन पनि हुन्छ हामी त। परमेश्वरले हामीलाई त्यस्तो बनाइदिनुहुन्छ, एउटा प्याकेज बनाइदिनुहुन्छ। जब हामीले आफ्नो हृदयमा हाम्रो राजालाई, सृष्टिकर्तालाई हामीले सिंहासनमा एउटा घर बनाएर हामी बस्छौँ, मन्दिर बन्छौँ भने। अब हामी अन्तिममा छु म। बुद्धिमान मानिसको शक्ति महान हुन्छ, ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। युद्ध गर्नलाई पनि के चाहिँदो रहेछ? अगुवाई चाहिन्छ। ल अब लडौँ साथी हो भनेपछि अगुवाई गर्ने मान्छे चाहिन्छ युद्ध गर्नलाई, लडाइँ गर्नलाई। हामी दिन दिनको लडाइँमा छौँ। हामी कहिले जित्छौँ, कहिले हार्छौँ, कहिले काहीँ हामी हारे जस्तो फिल हुन्छ, अशान्ति भरिन्छ हाम्रो मनमा पनि, अनि अनइजी हुन्छ शरीरमा, यस्तो धर्मर धर्मर हुन्छ। होइन के भएको मलाई आज भन्दै हुनुहुन्छ भने तपाईँ हार्यो कि जस्तो फिल हुन्छ। तर फेरि प्रार्थना गर्दा गर्दै परमेश्वरको वचन सुन्दा सुन्दै निको भएको तपाईँलाई याद छ? मलाई धेरैचोटि भएको छ। आज सक्दिनँ क्या हो खै भने जस्तै हुन्छ। अब 3 बज्छ, 7 बज्छ, फेरि वचन बोल्दा बोल्दै, प्रार्थना गर्दा गर्दै, आराधना गर्दा गर्दै निको भएर चङ्गाइ भइसकेको हुन्छ, शक्तिले भरिसकेको हुन्छ है। त्यो चाहिँ हाम्रो युद्धको हो प्रियहरू। हामी आजको हिलिङ स्कुलमा यो कुराहरूलाई मनन गर्दै आउनुहोस्। मैले धेरै कुरा भने, कतिवटा याद गर्नुभयो, खोपडीमा कतिवटा हाल्नुभयो थाहा छैन, खोपडीमा होइन हृदयमा हाल्नुहोस् है। हामी चाहिँ दुष्ट मान्छे रहेछ थाहा हुने बित्तिकै त्यसलाई टाढैबाट जयमसी दर्शन गरेर अलिक टाढा टाढै हुनु राम्रो रहेछ। त्यो सँगसँगै बस्यो भने त्यसको कुराहरू पनि हामी सिकिजाँदो रहेछ, स्पिरिट पनि सरिजाँदो रहेछ भन्ने कुरा आज हामीले सिकेछौँ प्रियहरू। अनि हामी पनि एउटा मन्दिर भएको हुनाले, हाम्रो घर भएको हुनाले हामी चाहिँ सुझबुझद्वारा हामी चाहिँ प्रभुलाई आफ्नो हृदयमा राखेर एउटा प्याकेज बन्ने कोसिस गर्नुपर्छ। हामी सबै मान्छेमा खुबी छ है प्रियहरू, एउटा खुबीको भण्डार हो क्या मान्छे भनेको। कतिले देखाउँछ, कतिले देखाउँदैन, कतिले त्यत्तिकै हराउँछ जिन्दगीभरि, निकाल्दै निकाल्दैन, आफ्नो खुबी त्यही भित्रै कुहाएर राख्छ। तर आफूसँग भएको वरदानहरूलाई चाहिँ निकाल्नुहोस्, एउटा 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 गरेर निकाल्न पर्छ। यो निकाल्ने ठाउँ हो हिलिङ स्कुल है, निकाल्ने ठाउँ पनि त पाउनु पर्यो नि होइन र? त्यही भएर अब ठाउँ पाउँदैछ हामीले, एउटा एउटा गरेर निकाल्छौँ। आज हामी धेरै आराधना गर्छौँ अनि लामो प्रार्थना गर्छौँ, आत्मामा शक्तिशाली हाम्रो बिचमा केही न केही त हुन्छ। आज आउनुहोस् सबैजना एक मनको भएर गीत गाउनेछौँ। मैले को कोलाई दिएँ हात उठाउनुहोस् त पहिला। फर्स्टमा को हो?
हजुर।
बिर्सनु भयो कि भनेको त याद त गर्नुभएछ। ल धन्दै। फर्स्टमा मैले गाउँदैछु, दोस्रोमा
मैले।
इमानुएल हो?
हजुर।
इमानुएल पछि को हो?
सारा आन्टी।
साराजी, साराजी अब्रामजी, अब्रामजी पछि काठमाडौँ, काठमाडौँ पछि प्रकाशजी, प्रकाशजी पछि पोखरा, पोखरा पछि निर्मलाजी, निर्मलाजी पछि बल्ल सबिन आयो है। आज हामी लामो गर्छौँ है प्रियहरू। हाम्रो आज नगाउने भनेको चामन मगर र विमला गुरुङ मात्रै हुन्छ, उहाँहरूलाई प्रार्थना गर्न लाउँछु मैले। ओके आउनुहोस्, म चाहिँ 27 नम्बर कोरसबाट सुरु गर्छु। आजको साँझ, आजको साँझ सबैजनाले ताली बजाउनु छ म्युट नखोलिकन। हालेलुया। आजको साँझ, आजको साँझ उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको साँझ उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। हो आजको साँझ, आजको साँझ उनले सिर्जेका। हालेलुया, हालेलुया, हालेलुया। प्रभु हजुरलाई धन्यवाद दिन्छौँ। हामी आराधना, स्तुति, महिमा, प्रशंसा गर्दैछौँ। आजको हिलिङ स्कुलमा प्रभु हजुरको स्वागत गर्दैछौँ। पवित्र आत्मा हजुरको निगाह हुन सकोस्, हजुरको उपस्थिति हामीले चाख्न सकौँ। प्रभु आउनुहोस् पवित्र आत्मा। हालेलुया।
हालेलुया, हालेलुया। अभिषेक गर्नुहोस्, भन्नुहोस् पवित्र आत्माले।
Yes, Lord.
अभिषेक गर्नुहोस्, भन्नुहोस् पवित्र आत्माले। तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्, तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्। नजिक हुन चाहन्छु, अति नजिक हुन, नजिक हुन चाहन्छु, अति नजिक हुन तपाईँको, तपाईँको, तपाईँको। Hallelujah, hallelujah, hallelujah. Shindara barete arabarindara barutu bushe. O rabarindara barete. O rabarindara barutu rabashendara barete.
Hallelujah, hallelujah, hallelujah. ओ रा बाबा खारा बाबा रा बाबा, पवित्र आत्मा धन्यवाद, धन्यवाद, धन्यवाद। भन जय जय उदेको शक्ति छ रगतमा, रगतमा। भन जय जय उदेको शक्ति छ येशूको अमोल रगतमा। येशूको नाउँमा, येशूको नाउँमा हामीलाई विजय छ। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा शैतानलाई हार्नु छ। जब हामी उनको नाउँमा खडा हुन्छौँ, तब कसले सामना गर्ने? येशू, येशू, येशूको नाउँमा हामीलाई विजय छ। र बाबा र बाबा खारा बाबा र येशूको नाममा विजय छ, येशूको नाममा चङ्गाइ छ, येशूको नाममा स्वतन्त्र छ। प्रभु हजुरलाई धन्यवाद प्रभु। हजुर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउने हजुर मात्र हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद पवित्र परमेश्वर। बाटो, सत्य, जीवन हजुर धन्यवाद। असल दाखको बोट हुनुहुन्छ, जीवनको रुख हजुर हुनुहुन्छ प्रभु, धन्यवाद दिन्छु। ओ खारा बाबा तारा बाबा मामा मामा खारा बाबा लिबा बाबा धन्यवाद।
हालेलुया प्रभुलाई गाऊ, हालेलुया
प्रभुलाई। Yes, Lord.
Hallelujah.
गाऊ हालेलुया, गाऊ
हालेलुया प्रभु।
येशू
संसारमा
येशू
संसारमा
येशू
संसारमा, येशू संसारमा, येशू संसारमा आउनुभयो।
राज गर्न फेरि
आउनेछ। राज गर्न फेरि आउनेछ।
राज
गर्न फेरि,
राज गर्न फेरि, राज गर्न
फेरि आउनेछ।
गाउँ हालेलुया प्रभुलाई।
हालेलुया प्रभुलाई।
राज गर्न फेरि आउनेछ।
Yes, Lord. Thank you, Jesus.
Hallelujah, hallelujah. साँच्चै नै संसारको ज्योति हजुर हुनुहुन्छ, मुक्तिदाता प्रभु, धन्यवाद। प्रभुको नाउँलाई म उचाल्दछु प्रभु।
हालेलुया। पवित्र पवित्र परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद। आज साँझको समयमा प्रभु हजुरलाई पुकार्छौँ प्रभु। हाम्रो साथ हाम्रो माझमा आउनुहोस् प्रभु। हामी हजुरलाई महिमा, आराधना, स्तुति, प्रशंसा दिन्छौँ प्रभु। हालेलुया। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस्
हृदयमा।
सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई। प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँकै शरणमा।
Yes, Lord.
पापको बोझ छ जीवनमा,
जीवनमा।
हटाई बस्नुहोस् हृदयमा।
Yes, Lord. Thank you, Jesus.
समाती मेरो हात, राख्नुहोस् मलाई साथ, समाती मेरो हात, राख्नुहोस् मलाई साथ, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँकै शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस्
हृदयमा।
हालेलुया।
हालेलुया।
धन्यवाद, धन्यवाद पिता। फेरि पनि तपाईँको शरणमा पर्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
धन्यवाद छ प्रभु।
हालेलुया, धन्यवाद, धन्यवाद।
उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस् परमेश्वर। Hallelujah, hallelujah, hallelujah.
राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता, तपाईँलाई आराधना, प्रशंसा दिन्छु प्रभु। ओ परमेश्वर पिता, तपाईँलाई धेरै
माथि जानेछ।
आशिष
लिएर तल आउनेछ।
स्तुति आराधना माथि जानेछ। आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। स्तुति आराधना माथि जानेछ। आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ। आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। धन्यवाद परमेश्वर।
आन्दरब सेठे रेबे किरब तरब।
हालेलुया। ओरिया रब शखरिया रब शन्दरिया रा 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 रा। ओरिया रब रब रब। परमेश्वर।
बाशा खरा बाथा रब सेन्दे रेबे यरा। Glory, glory, glory. महिमा, महिमा, महिमा।
महिमा, आदर, प्रशंसा हामी तपाईँलाई टक्राउँदछौँ। महिमाको योग्यको, प्रशंसाको योग्य महान परमेश्वर, तपाईँलाई धन्यवाद। हृदय अन्तःकरणदेखि यस समय, यस साँझ हामी कतिले टाढा टाढा गर्दछौँ प्रभु। धन्यवाद दिँदछौँ यस समय। हालेलुया, हालेलुया। ओरिया रन्दा रब शखरिया रब। प्रभु, धन्यवाद, धन्यवाद। जय जयकार गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु तपाईँलाई समेत।
Glory, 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 महिमा, महिमा, महिमा प्रभु। Thank you, Jesus. Hallelujah, hallelujah, hallelujah. Ba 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 ra ba se re he te re be. Si ra ba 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 ba. Si ra ba tho ro bo she re he re ba tho ro bo she.
Hallelujah.
Hallelujah, स्तुति, स्तुति।
अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना।
तपाईँलाई स्तुति चढाउँदछु प्रभु, तपाईँलाई महिमा चढाउँदछु प्रभु। तपाईँ एक मात्र प्रभु, एक मात्र प्रभु, महान परमेश्वर,
Thank you, Jesus.
साँच्चै नै महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद हुन्छ। साँच्चै नै तपाईँ मात्र जयकार भक्तिका परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँका नाउँलाई हामीले धन्यवाद भनेका छौँ महान परमेश्वर पिता। आजको यस साँझको समय फेरि पनि तपाईँको चरणमा, तपाईँको वेदीमा आइकन महान परमेश्वर पिता, तपाईँको निम्ति प्रशंसाको गीतहरू गाएका छौँ महान परमेश्वर पिता। साँच्चै नै हाम्रो हृदयका कमजोरी भए पनि महान परमेश्वर पिता, हाम्रो कमजोरीमा शक्ति साथ दिने परमेश्वर तपाईँ। साँच्चै नै तपाईँलाई धन्यवाद। साँच्चै महान परमेश्वर पिता, हामी जस्तोसुकै दुर्बलता भए पनि महान तपाईँलाई प्रशंसा गर्न हामी कहिले पनि छोड्ने छैन महान परमेश्वर पिता। साँच्चै नै चाहे जस्तोसुकै परिस्थिति आए पनि महान परमेश्वर पिता, तपाईँ मात्र हाम्रो सहायक सहारा, तपाईँ मात्र हाम्रो उद्धारक हुने हामी विश्वास गरेका छौँ महान परमेश्वर पिता। साँच्चै नै हालेलुया। साँच्चै नै महान परमेश्वर, साँच्चै नै हामी हाम्रो हृदयहरू, हाम्रो जीवन तपाईँकोमा चढाएका छौँ। हाम्रो आत्मा, प्राण, तन, मन, धन केवल तपाईँलाई समर्पण गरेका छौँ महान परमेश्वर। साँच्चै नै मात्र परमेश्वर पिता, हामीले मुक्तिहरू, हामीले आनन्दहरू केवल पाउँछ, केवल तपाईँबाट मात्रै पाउँछ महान परमेश्वर। साँच्चै नै आजको दिनमा महान परमेश्वर, आजको दिनमा पनि महान परमेश्वर पिता, तपाईँले हाम्रो जीवनहरू परिवर्तन गर्दै हुनुहुन्छ महान परमेश्वर। अझै रूपमा तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ। साँच्चै नै महान तपाईँको उपस्थितिले हाम्रो हृदयहरू, हाम्रो जीवनहरू तपाईँ परिवर्तन गर्दै हुनुहुन्छ, ताकि तपाईँको राज्यमा असल काम गर्ने हाम्रा भाँडाहरू बनाउँदै हुनुहुन्छ महान परमेश्वर। साँच्चै नै मात्र परमेश्वर पिता, हाम्रो हरेक बन्धनहरू तोडेर हाम्रो स्वतन्त्र पार्दै हुनुहुन्छ महान परमेश्वर पिता। तपाईँलाई धन्यवाद। साँच्चै नै मात्र परमेश्वर पिता, साँच्चै नै दुष्टका हरेक बन्धनहरू, किल्लाहरू तोड्नु भएको निम्ति तपाईँलाई धन्यवाद हुन्छ महान परमेश्वर पिता। बगाउनुहोस्, बगाउनुहोस् नदी जीवनको प्रभु, तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा, प्रभु बगाउनुहोस् ममा, पठाउनुहोस्, पठाउनुहोस् आत्मा हामीमाथि प्रतिज्ञा पुरा गर्नु मेरो जीवनमा तपाईँको प्रतिज्ञा पुरा गर्नु मेरो जीवनमा तपाईँको दशा दिनुहोस् मलाई, दशा दिनुहोस् मलाई। साँच्चै मात्र परमेश्वर पिता, तपाईँले हाम्रो जीवनमा राख्नु जुन प्रतिज्ञा छ महान परमेश्वर पिता, तपाईँले पुरा गर्दै हुनुहुन्छ महान परमेश्वर पिता। साँच्चै नै आजको दिनमा पनि पुरा गर्दै हुनुहुन्छ, आउने दिनहरूमा अझै रूपमा पुरा गर्नुहुन्छ महान परमेश्वर पिता। हामी यही विश्वास गरेका छौँ महान परमेश्वर पिता। जसरी यो भजनमा भनेको छ महान परमेश्वर पिता, तपाईँको जीवनको नदी हाम्रो जीवनमा बगाउनुहोस् महान परमेश्वर। साँच्चै नै तपाईँको स्वर्ग सिंहासनदेखि महान परमेश्वर पिता हाम्रो जीवनमा बगाउनुहोस् र पवित्र आत्माले हाम्रो भरिपूर्ण पार्नुहोस् महान परमेश्वर। साँच्चै नै हालेलुया। साँच्चै नै हाम्रो जीवनहरू पवित्र आत्माले परिपूर्ण पार्नुहोस्। त पवित्र आत्मा, पवित्र परमेश्वर, तपाईँ जीवनको नदी, तपाईँ पवित्र आत्माको नदी। हालेलुया। हाम्रो जीवनमा तपाईँ बगाउँदै हुनुहुन्छ, तपाईँ बगाउनुहुन्छ महान परमेश्वर। हालेलुया, हालेलुया। साँच्चै नै महान परमेश्वर पिता, तपाईँले हाम्रो जीवनमा राख्नुभएको जुन प्रतिज्ञा छ महान परमेश्वर पिता, त्यो असल प्रतिज्ञा हाम्रो जीवनमा तपाईँ पुरा गर्दै हुनुहुन्छ महान परमेश्वर पिता। हाम्रो इच्छा यो हुँदैन महान, तपाईँको प्रतिज्ञामा हिँड्ने असल व्यक्तिहरू हामीलाई बनाउँदै हुनुहुन्छ महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद हुन्छ। हालेलुया। साँच्चै नै महान परमेश्वर पिता, हाम्रो जीवनमा, हाम्रो हृदयमा तपाईँ आइकन अचम्म काम गर्नुभएको तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ यस पक्षमा तपाईँ अनुग्रह, तपाईँको उपस्थिति तपाईँ डोराउनु भएको तपाईँलाई धन्यवाद दिन्छु। नि तपाईँको अनुग्रह, तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैन, केवल तपाईँको अनुग्रहले मात्रै हामीले यस समय यो अवसर देख्न पाएका छौँ र महान परमेश्वर तपाईँलाई धन्यवाद दिन पाएका छौँ। महान परमेश्वर साँच्चै नै जुन प्रशंसा गीतहरू तपाईँको निम्ति धन्यवादको भजनहरू हृदयको भेटहरू दिएका छौँ महान परमेश्वर पिता, हाम्रो हृदयका भेट तपाईँ ग्रहण गर्नुभएको विश्वास गर्दछौँ महान परमेश्वर। हाम्रो हरेक साथमा, हाम्रो हरेक माझ तपाईँ भइदिनु भएको तपाईँलाई धन्यवाद। यो समय सारा बिन्ती पुकार तपाईँको हातमा राखेर आशा प्रभुको नाममा, आमेन। हुन्छ, फेरि सल्लाह बाँकी समयमा फेरि
हालेलुया। आमेन, हालेलुया। सबैजना वर्सिपरहरूलाई धेरै धन्यवाद। परमेश्वरको महिमा भएको होस्। हामी आज एक एकले वर्सिप गरेका छौँ। हजुरहरूलाई धेरै परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी अब आत्मामा भएर एकछिन प्रेयर गर्नेछौँ। त्योभन्दा अगाडि म हजुरहरूलाई एउटा छोटो वचन राख्दैछु प्रियहरू। यहाँनिर चाहिँ हामीले एक किसिमको परमेश्वरको राज्यमा हामी चाहिँ मत्ती 6को 21 र 22लाई मैले पढ्दैछु। जहाँ तिम्रो धन हुन्छ, त्यहीँ तिम्रो मन पनि हुन्छ भनेर वचनमा भनेको छ। तपाईँले केलाई धन बनाइराख्नु भएको छ अहिलेसम्म आफ्नो जिन्दगीमा? केलाई सबभन्दा नजिकको चिज ठान्नु भएको छ? के बिना तपाईँ बाँच्न सक्नुहुन्न? तपाईँलाई संसारमा, परिवारमा, घरमा के बिना तपाईँलाई एक्लै जिउन गाह्रो हुन्छ? त्यो कुरा तपाईँलाई जहाँ तपाईँले त्यो विषयमा तपाईँले सोचिराख्नुहुन्छ, त्यो नै तपाईँको धन हो। र जहाँ तपाईँले सोचिराखेको हुन्छ, त्यहाँ नै तपाईँको मन पनि हुन्छ। तर हाम्रो आँखा, आत्मिक आँखा है, हाम्रो साँच्चैको बाहिरको शरीरको आँखा, शरीरको बत्ती हो। हाम्रो आँखा भनेको दृष्टिकोण भन्छ। मनको आँखालाई भित्रको दृष्टिकोण, हाम्रो मनको आँखा, हाम्रो आँखाको भिजन, हाम्रो सोचलाई पनि आँखा भन्छ क्या। आँखा भनेको शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुन्छ। यसकारण तिमी भित्र भएको उज्यालो अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। तपाईँलाई रिस उठेको बेलामा सबै अँध्यारो लाग्छ कि लाग्दैन? राम्रै मान्छे पनि नराम्रो लाग्छ, लाग्दैन? सबै परिवारको सदस्यलाई टिप्दै फालौँ जस्तो रिस उठ्छ कहिलेकाहीँ है। त्यो के हो भनेको आँखा अँध्यारो भइगएको हो क्या। सानो सानो देख्छ, ठुल्ठुलो मान्छेहरूलाई पनि सानो सानो कमिला जत्रो देख्छ, टिप्दै फाल्दै गरौँ क्या हो भने जस्तो रिस उठ्छ कहिलेकाहीँ मान्छेलाई, त्यस्तो जुरुक जुरुक रिस उठ्छ। त्यो भनेको झ्यापमा हाम्रो दृष्टिकोणमा के भएको, अँध्यारो आइगएको हो कि। हाम्रो आँखा, हाम्रो दृष्टिकोण, हाम्रो सोचमा चाहिँ कालो आइगयो भने, अँध्यारो आयो भने के हुन्छ? हामीलाई रिस पनि उठ्छ, सबै नरमाइलो लाग्न थाल्छ, घर परिवारै राम्रो लाग्दैन, रिस उठ्छ, कसैले मैले भनेको टेर्दैन, यिनीहरूलाई के गर्ने होला भनेर झ्याप्पै कालो शक्ति आउँछ हाम्रो घरमा, अनि अशान्ति आउँछ। जब हामीले त्यसलाई कन्ट्रोल गर्छौँ अनि त्यसलाई हामीले स्वाट्ट फाल्छौँ, फेरि हाम्रो शरीर के हुन्छ? उज्यालो हुन्छ। जब हाम्रो मनहरू खुसी हुन्छ नि प्रियहरू, तपाईँले आफूलाई, तपाईँको मन स्वस्थ हुन्छ, मन खुसी हुन्छ भने दुनियाँ पनि सुन्दर लाग्छ हौ। यो दुनियाँ पनि रमाइलै लाग्न थाल्छ क्या। जब एउटा गीत गाउँछ नि अन्य जातिहरूले, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर भन्छ। त्यसले साँच्चै भनेको हो, त्यो कुरा सही हो। त्यो कुरा फुलको आँखाले के हुन्छ? फुलै संसार देखिन्छ, संसारै फुल जस्तो। फुल त नरम हुन्छ, बास्नादार हुन्छ, सुन्दर हुन्छ। अनि हाम्रो दृष्टिकोण, हाम्रो आँखा, हाम्रो सोच राम्रो छ भने हामी सबैलाई राम्रो देख्छौँ। हाम्रो आँखा, हामी मुडै खराब छ भने बिहानदेखि बेलुकीसम्म सबैलाई नराम्रै देख्छ। त्यो पनि नराम्रो, त्यो पनि नराम्रो, त्यो पनि नराम्रो, कोही राम्रो रहेनछ यो दुनियाँमा भनेर विरक्त लाएर मान्छे झुन्डेर मर्ने हो। संसार देखेर एकदम विरक्त भइजान्छ क्या, चारैतिरबाट कोही चित्त बुझाउने ठाउँै देख्दैन मान्छेले, पुरै ब्ल्याङ्क भइजान्छ, अँधेरो हुन्छ। अनि सुसाइड गर्ने कारण चाहिँ त्यो हो प्रियहरू। त्यो एउटा हाम्रो सुसाइडको आत्मा भन्छ त्यसलाई, मृत्युको आत्माले वशमा लिन्छ त्यसलाई, सबै छोपिदिन्छ दुनियाँ, तेरो त कोही पनि छैन, तँ त एक्लै छस्, तँ त मरे पनि हुन्छ, तँ बाँच्नै पर्दैन भनिदिनेछ। अनि उसले 1 मिनट पनि लाग्दैन मान्छेले आफूलाई सुसाइड गर्नलाई है। यो चाहिँ हाम्रो दृष्टिकोण, हाम्रो आँखा शरीरको बत्ती हो। उज्यालो नै अँध्यारो भयो भने के हुन्छ? त्यो अँध्यारो घोर हुन्छ भनेको त्यही हो। हामीले आफूलाई कसरी सन्तुलनमा ल्याइराखेका छौँ, के कुराले तपाईँलाई खुसी बनाउँछ, के कुराले तपाईँलाई शान्ति दिन्छ, के कुराले तपाईँ घरमा शान्ति हुन्छ तपाईँको, त्यो कोसिसमै हुन्छौँ हामी हरेक दिन। एउटा चराले त आफ्नो घरलाई कसरी शान्ति बनाउने भनेर कोसिस गरिरहेको हुन्छ। बिहान उठेबाट टाढा टाढा गएर ठोडले सानो कुराहरू बोकेर ल्याएर आफ्नो बच्चाहरूलाई खुवाइरहेको हुन्छ, आफ्नो श्रीमतीलाई खुसी बनाउने कोसिस गरिरहेको हुन्छ, उडिरहेको हुन्छ हावामा। भने हामी मान्छेहरूले पनि आफ्नो गोठलाई, आफ्नो घर घरानालाई, आफ्नो फ्यामिलीलाई कसरी खुसी बनाउने, कसरी शान्तिमा राख्ने, हामी कसरी खुसी हुन सक्छौँ सानो सानो कुरामा भन्ने चाहिँ जहिले पनि सोचिराख्नुपर्छ। मैले किन सोध्ने, त्यसले सोध्ने हो भन्न थाल्यो भने हुँदैन। तपाईँले तपाईँले सोध्नु, अर्कोले अर्कोले सोध्नु, अनि बल्ल घर के हुन्छ? शान्ति हुन्छ। छोराछोरीले मेरो आमा बालाई कसरी शान्ति बनाउने होला भन्ने, खुसी बनाउने होला भन्ने सोध्नुपर्छ। बुढाले चाहिँ बुढीलाई कसरी मेरो बुढीलाई खुसी बनाउने होला भन्ने सोध्नुपर्छ। बुढीले आफ्नो बुढालाई बच्चाहरूलाई कसरी खुसी दिने भन्ने सोध्नुपर्छ। सबैले आफ्नो आफ्नो आँखा खुल्ला राख्नुपर्छ। अनि बल्ल घरमा के हुन्छ? उज्यालो हुन्छ। एउटाले राम्रो गर्ने कोसिस गर्छ, चारजनाले भत्ताभुङ्ग गरेछ, त्यो कुखुराले भत्काएको बार जस्तै हुन्छ। फेरि भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत गाउँछ अन्य जातिहरूले। बाले चाहिँ बिहा गरिदिएन अरे, अब बाख्राको खोर छ त्यही पनि लात्ताले हानेर भत्काइदिन्छु भनेर गीत गाउँछ नि, त्यस्तै हुन्छ। हामीले आफ्नो घर आफ्नो गोठलाई चाहिँ सबै मिलेर, एउटा बिरामी छ भने सबैले केयर गर्नुपर्छ प्रियहरू। ए कति बिरामी हुँदो रहेछ यो घरमा भन्न थाल्यो भने त्यो बिरामीलाई चसक्क दुख्छ, अनि झन् मानसिक तनाव हुन्छ, अनि त्यो रोगी हुँदै जान्छ। अनि एउटा बिरामी हुने बित्तिकै जतिजना हुनुहुन्छ झ्यापझुप्पै गरेर वरिपरि बसिदिनुहोस्, खाटको वरिपरि बसेर हावा हालिदिनु, पानी खुवाइदिनु, त 2 दिनमा चुइट हुन्छ। ओहो मेरो परिवारले मलाई यति माया गर्यो, केयर गर्यो भनेर उसको मन फुरुक्क भएर एक किसिमले निको भइजान्छ कि। हामीले एकदम मोरल सपोर्ट गर्नुपर्छ आफ्नो फ्यामिलीलाई, खुसी दिनुपर्छ, साथमा बसिदिनुपर्छ, मसार मुसुर गरिदिनुपर्छ, यसरी छामछुम गरिदिनुपर्छ। त्यसो गर्यो भने ओहो मेरो मान्छेहरू मलाई माया गर्छ, मैले बाँच्नुपर्छ यिनीहरूको लागि भनेर पनि हिम्मत आउँछ। बिरामी भएर कुनातिर फर्केर रोइरहेछ, कसैलाई मतलब छैन, मोबाइल हेरेछ, टिभी घन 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 घन्काइदियो भने त्यो मान्छेलाई बाँच्न मन लाग्दैन। ए मेरो त कोही त रहेनछ, उनीहरू मतलबै राख्दैन, हेर हेर मलाई, मैले यिनीहरूलाई बचपनमा कसरी हुर्काएँ, के के गरेँ मैले यिनीहरूलाई भनेर मनमा कुरा खेलेर ओहो के के हुन्छ हुन्छ, त्यहाँ अर्कै रोग लगाइसकेको हुन्छ, त्यो घरकोलाई थाहै पाउँदैन। हेर्नुहोस् है, त्यही भएर हामी चाहिँ दिन दिनको जीवनमा हामी उज्यालोमै जस्तो आँखा भएको मान्छे जस्तै हिँड्न पर्छ। आफ्नो फ्यामिलीमा कोही बिरामी भयो भने बिरामी नहुनेहरूले झ्राम झुरुम्म घेरेर बस्ने, छिटो के गर्ने, पानी खुवाउने हो कि चिसो पानी पट्टी लगाइदिने हो कि प्रार्थना गरिदिने हो कि खुट्टातिर मसार दिने हो कि हाततिर मसार दिने हो, एकछिन केयर गर्नुहोस् त सबैजना मिलेर। 2 दिनमा चुइट हुन्छ, डाक्टरले भन्दा पहिला तपाईँ आफ्नै फ्यामिलीले निको पारिसक्छ। योलाई भन्छ आँखा, शरीरको आँखा, मनको आँखा, हाम्रो दृष्टिकोण। हाम्रो दृष्टिकोण सफा भयो भने हाम्रो घर पनि सफा हुन्छ, हामी शान्तिमा हुन्छौँ। शान्ति ल्याउनलाई घरमा धेरै पैसा ठुलो हुनपर्छ, ठुलो बिल्डिङै बिल्डिङ हुनपर्छ, जग्गा जमिन प्रशस्तै हुनुपर्छ भन्ने छैन प्रिय। घरमा मिठो मिठो खानेकुरा हुनपर्छ भन्ने छैन। शान्ति ल्याउनलाई प्रेम हुनपर्छ, एकता हुनपर्छ, एक अर्कोसँग अन्डरस्ट्यान्डिङ हुनपर्छ। हामी कहिले पनि मनमा कुराहरू गुम्साएर राख्नु हुँदैन, मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन, सेयरिङ गर्दै गर्नुपर्छ, आफ्नो कुराहरू भन्दै गर्नुपर्छ। यसको बानी यो रहेछ, यसको बानी यो रहेछ भन्ने सबैले चिन्न पर्छ परिवारमा।
यसलाई यो भनेको मन पर्दैन, यसलाई यो गरेको मन पर्दैन, यसलाई यो मनपर्छ भन्ने कुरा सबैले स्टडी गरेर राख्नुपर्ने हुन्छ। किन? हामी परमेश्वरको स्वरूपमा बनेको छौँ। ज्ञान, बुद्धि र विवेक हामीमा कुटकुटके भरेको छ, त्यसलाई प्रयोगमा ल्याउनु पर्यो नि। बेवकुफ बन्नु हुँदैन प्रियहरू। छिमेकीसँग मिठो स्वरले बोल्ने, आफ्नो परिवारसँग है क्विट गर्नु हुँदैन, त्यसरी बोल्नु हुँदैन। यो पनि बेवकुफी हो है। त्यही भएर सबैसँग प्र्याक्टिस गर्ने हो क्या यो कुरा। एक दिनमा हुँदैन, दिनदिनै प्र्याक्टिस गर्यो भने हुँदै जाने कुराहरू हो। वचन अनुसारको जीवन जिउँदै जाने हो। ए, बाइबलले त यस्तो भनेर रहेछ, हामी त यता पो हिँडेछौँ, अब हिँड्न भएन भनेर यसरी हिँड्ने हो। यस्तो पो रहेछ बाइबलमा त, बाइबलमा यो लेखेर रहेछ, म त यता पो हिँडेछु, म त अब यता आउनु पर्यो भनेर बिस्तारै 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 छिमेकीलाई जस्तै घरको मान्छेहरूलाई पनि राम्रोसित बोल्नुहोस् त, घरमा कहिले लडाइँ हुँदैन, कहिले लडाइँ हुँदैन घरमा है। यो कुरा बुझ्नुहोस्। हुन्छ, अब हामी प्रार्थनामा जानेछौँ। एकैछिन हामी फेरि एक मनको भएर हामी प्रार्थनामा जानेछौँ। हामी लगभग 10 मिनट जति हामी नन स्टप प्रार्थना गर्नेछौँ। सबैले म्युट खोलेर 10 मिनट्स, म तपाईँहरूलाई 10 मिनट दिँदैछु। आत्मामा प्रार्थना गर्नेछौँ। जो जो मान्छे बिरामी छ, कहाँनिर दुखेको छ, तपाईँले आफ्नो हात त्यहाँनिर राख्नुहोस्। अनि आँखा चाहिँ हेर्दै नहेर्नुहोस् है। 10 मिनटसम्म तपाईँको आँखा छैन, अब आत्माको आँखाले हेर्ने, मनको आँखाले दर्शनमा डुब्ने अब। ओके, जहाँ दर्द भएको छ त्यहाँनिर हात राख्नुहोस्। तपाईँको यो शरीरको आँखा बन्द गर्नुहोस्। सबैले म्युट खोल्नुहोस् है प्रियहरू। सबैको आवाज सुन्न चाहन्छु म। अनि सबैजनाले आफ्नो आफ्नो आवाज निकालेर प्रार्थना गर्नुहोस्, परमेश्वरसँग कनेक्सन हुनुहोस्। पवित्र आत्मामा भएर आफ्नो मनको कुरा आफ्नो पितालाई भन्नुहोस्। तपाईँलाई के भइरहेछ भन्ने कुरा प्रभुलाई राख्नुहोस्। हामीले प्रभुको उपस्थिति जनाइ आइसक्नु भएको छ, पवित्र आत्माको हस्तक्षेप भइसकेको छ है यहाँनिर। आउनुहोस्, हामी सबैजना आत्मामा प्रार्थना गर्नेछौँ।
हालेलुया, पवित्र।
हालेलुया। चर्को स्वरले प्रार्थना गर्नुहोस्। पवित्र, पवित्र, पवित्र आत्मा परमेश्वर, हामी हजुरको चरणमा आएका छौँ। ओ प्रभु, हजुरलाई हामी प्रार्थना गर्छौँ, एक एकलाई प्रभु हजुरले निको बनाउन चाहनुभएको छ।
हामीहरूको हृदय
हालेलुया।
हृदय।
Hallelujah, hallelujah, hallelujah.
पवित्र आत्माको शक्तिशाली आगो, आगो, आगोलाई म पठाउँदछु। येशूको नाममा फायर, आगोलाई म रिलिज गर्दछु। पवित्र आत्माको शक्तिशाली आगोलाई म रिलिज गर्दछु।
स्वागत हाम्रो हृदय
यसै गरी
I release the fire of ministering spirit. I release the ministering spirit right now in the mighty name of Jesus. येशूको नाममा पवित्र आत्माको शक्तिशाली आगोलाई म रिलिज गर्दछु।
पवित्र आत्मा
एक एकको घरमा, एक एक शिरमा, एक एकको शिरदेखि
जीवनमा
शरीर आत्मालाई छुनुहोस् पवित्र आत्माको आगोले। Heal in the name of Jesus. Right now, in the mighty name of Jesus. No,
पवित्र
Reject all cancer. निस्कि येशूको नाउँमा।
Yes,
Mighty name of Jesus. I release the fire of ministering spirit right now. I release the fire of the Holy Spirit right now. Mighty name of आत्माको शक्तिशाली आगोलाई
Hallelujah.
Fire, fire, fire. पवित्र आत्मा शक्तिशाली आगो भरिनुहोस्।
Holy Fire, Holy Spirit,
Mighty name of Jesus.
येशूको पवित्र आत्मा।
नराम्रो चिजहरू निस्केर जा, निस्केर जा। येशूको नाममा, येशूको नाममा।
पवित्र।
All kinds of the devils right now. नराम्रो चिजहरू निस्केर निस्केर जा। आँधी दिन्छु आज म। तीन लोकमा बाँधिएको छ। निस्केर जा मरेको आत्मा, निस्केर जा। सपनामा सताउने आत्माहरू निस्केर जा, निस्केर जा। ओ रबा कुरो बोथो किरा भएको हात निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा। तन्त्र मन्त्रहरू निस्केर जा। येशूको नाममा आज्ञा गर्छु म तँलाई। तँ यहाँ बस्न पाउँदैनस्। तेरो शक्ति हारिसकेको छ। निस्केर जा, छोडिदे, छोडिदे येशूको नाममा। एक्जिट भइजा। रिका राबा दोरो बोते खेरे बोते रोते रिबा बा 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 रोको रिका राबा बा बा रोबे देरे किया राबा बा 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 रेबे यारा। ओ आगो, आगो, आगो पठाउँदैछ। आगोले जल्दैछ, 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 जल्दैछ। Fire, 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 जल्दैछ।
Hallelujah, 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 hallelujah.
निस्के हरेक बन्धनहरू, सब बन्धनहरू तोडिएको छ। आगो, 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 आगो पठाउँदैछ। येशूको नाममा। सबै तोडिएको छ। तेरो सब चिज लिएर जा, जहाँबाट आएको हो त्यहीँ जा येशूको नाममा। आजदेखि उसो येशूको नाममा आज्ञा भइजा येशूको नाममा। रिका राबा बोसेरे रिकी राबा राबा सेरे सी राबा राबा सेरे।
येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको
रु बा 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 रु बा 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 अन्दरवशिरे रियन्दरवशेटे सबै मृत आत्माहरू निस्केर जा येशूको नाममा। मरेको आत्मा त यहाँ बस्न अधिकार छैन येशूको नाममा। मुना भेद गर्ने सबै थोत्रो आत्माहरू यहाँ आउने छैनस्। आजदेखि उसो त पवित्र स्वर्गदूतहरूको हातमा परेको छस् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। Fire, fire, fire. पवित्र आत्माको शक्तिशाली आगोको अभिषेकमा एक एकलाई पवित्र आत्मा छुनुहोस्। पवित्र आत्माको आगोले भर्दैछु म येशूको नाममा। Hallelujah. Fill them right now in the mighty name of Jesus. येशू ख्रीष्टको नाममा पवित्र आत्माको शक्तिशाली अभिषेकले भर्दैछु येशूको नाममा। निको भइसक्यो, चङ्गाई भइसक्यो, छुटकारा भइसक्यो। नराम्रो चिजहरू निस्केर जाँदैछ। अन्धकारको धुवाहरू निस्केर जाँदैछ येशूको नाममा। निस्केर जा, निस्केर जा, निस्केर जा येशूको नाममा, येशूको नाममा निस्केर जा। बहाना गर्ने आत्माहरू, कमजोर बनाउने आत्माहरू, सुसाइड गर्ने आत्माहरू, डरको आत्माहरू लक्ष्य गर्दै जा येशूको नाममा, येशूको नाममा।
तपाईँको वचन हो जसले
कसैलाई भोमिट आएछ भने फालिहाल्छ। कसैलाई भोमिट आउँदैछ? भोमिट आछ भने तपाईँको कपडामा, प्लास्टिकको झोलामा फाल। खपेर नबस है, फालिहाल। नराम्रो चिज जाँदैछ। मुख बटार्दैछ, आन्द्रा बटार्दैछ, मुखहरू भित्र पेट भनी फालिहाल, कपडामै फाल्दैछ। भाँडा ल्याएर फाले पनि हुन्छ। खपेर नबस है, फालिहाल। नराम्रो चिज जाँदैछ। मुख बटार्दैछ, आन्द्रा बटार्दैछ, मुखहरू भित्र पेट भनी फालिहाल, कपडामै फाल्दैछ। भाँडा ल्याएर फाले पनि हुन्छ। बदबुवा छ क्या।
पुरानो पुरानो एकदम सिनो जस्तो बदलिन्छ। Yes, Lord. Jesus. Jesus. Yes, Father. येशूको नाममा। आगो जलाउँछु येशूको नाममा। Right now. In the mighty name of Jesus. सबै नराम्रो चिजहरूलाई आज जलाउँदैछु येशूको नाममा। एक एक पुरानो नयाँ सबै टुना मुना भूतहरू निस्केर येशूको नाममा। अब यहाँ इम्टी भइसक्यो, तिमीहरूको कुनै अधिकार छैन। कुनै मरेको आत्माहरूले यिनीहरूलाई छुन पाउँदैन। येशूको नाममा निस्केर जा, निस्केर जा। कहाँबाट आएको त्यहीँ जा येशू। यहीँबाट जा। डरको आत्माहरू आजबाट पस्ने होइन, कसैलाई कमजोर बनाउने होइन। तिनीहरू गइहाल निस्केर। एक एकलाई म आगोले जलाउँछु, तनकुण्डमा फालिदिन्छु। तेरो सबै आसेपासेहरू लिएर जा येशूको नाममा। आमेन, आमेन। Hallelujah. Thank you, Jesus. Hallelujah. निको भइसक्यो। चङ्गाइको घोषणा, चङ्गाइको घोषणा, चङ्गाइको घोषणा। निको, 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 छुटकारा, छुटकारा, छुटकारा भइसकेको छ येशूको नाममा। सबै दर्दहरू, सबै पेनिङहरू, सबै ढाड दुख्ने, मन दुख्ने, छाती दुख्ने, ग्यास्ट्रिकहरू, पेट दुखेको, पेट मच्चिएको, पछाडि दुख्ने, अगाडि दुख्ने, सब रिमुभ भइसक्यो।
समस्या, सोच,
निको भइसक्यो येशूको नाममा। पत्रुस 2को 5 अनुसार, 5को 13 अनुसार, पत्रुस 2को 36, 2को 24 अनुसार, येशूको नाममा चङ्गाइको घोषणा गर्दछु। निको भइसक्यो, छुटकारा भइसक्यो।
तपाईँलाई धन्यवाद।
Hallelujah.
Hallelujah.
Yes, Lord. नाममा सबै शक्तिशाली पवित्र आत्माको शक्तिशाली छुवाइको लागि धन्यवाद। प्रभु, हजुरले दिनुभएको प्रेमको लागि धन्यवाद। एक एकलाई छुनुभयो पवित्र आत्मा, हजुरको अभिषेकको लागि धन्यवाद। शक्तिशाली उपस्थितिको लागि धन्यवाद। हरेक नराम्रो चिजहरू निस्केर गएको छ। आजको दिनमा सबैजना निको भएर फ्रेस भएको छ, नयाँ भएको छ। सबै दुष्ट आत्माको शक्तिहरू ह्रास भएर धुवाँ बनेर उड्दै गरेको, गइँदै जाँदै गरेको हामीले देख्दैछौँ। येशूको नाउँमा हाम्रा वर्सिपरहरूलाई नछु, हाम्रो प्रार्थनाका योद्धाहरूलाई नछु, एक एकलाई पवित्र आत्माको शक्तिशाली आगो खन्याउँदैछु येशू। हालेलुया। रिबा खरा वस्से रेबे दुरु बोसे राहन्दर वस्से रेबे। Hallelujah, hallelujah, hallelujah. रिबा खरा वस्से रेबे दुरु बोसेन्दे रेबे यार सिरा बाथरा बस्से रेबे। Hallelujah, hallelujah. Yes, Lord. Thank you, Jesus. Hallelujah, hallelujah, hallelujah. झाडु जस्तो झाडु, झाडु भनेको के हो? कुचो। ओके। पिकअप गर्नै सकिनँ कि मैले। Hallelujah, hallelujah, hallelujah. Hallelujah. Yes, Lord. Thank you, Jesus. Hallelujah. Yes.
ओके, ठिक छ नि तपाईँहरू? सबिनलाई कस्तो छ? केही फिल भएको थियो? सबिन छ हामीसँग? केही नयाँ कुरा फिल भएको थियो तपाईँलाई? सबिनकोमा मैले एउटा झाडु जस्तो